नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सरकारको 100 दिनको कार्यकालले देशमा लोकतन्त्र र वामपन्थी आन्दोलनलाई गम्भीर धक्का पुर्याएको आरोप लगाएका छन्। बिहिबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा आयोजित कार्यक्रममा बोल्दै उनले सरकारको कार्यशैली लोकतन्त्र विरोधी र फाँसीवादी राज्यतर्फ उन्मुख रहेको दावी गरे। अध्यक्ष ओलीले सरकारले सुकुम्बासी बस्तीमा डोजर लगाएर सर्वसाधारणलाई शास्ति दिएको र बालबालिकाको बिचल्ली बनाएको भन्दै आलोचना गरे। सरकारको अहंकार र कार्यशैलीप्रति व्यङ्ग्य गर्दै ओलीले सरकारलाई उम्लिएको दुधसँग तुलना गरे। ओलीले मन्त्रीहरूमा उत्तरदायित्व अभाव रहेको उल्लेख गरे। सरकारले बजेटमा केवल सतही कुरा मात्र गरेको र व्यवहारमा केही नदेखिएको ओलीले टिप्पणी गरे। दैलेखको ग्यास उद्योगको व्यवसायी उत्खनन र प्रशोधित प्रक्रिया अघि नबढाउँदा मुलुकले दैनिक अरबौंको आम्दानी गुमाइरहेको भन्दै उनले सरकार अकमडियो भएको दावी गरे। ओलीले भने, अहिले मुलुकमा खुसी हुने कुनै ठाउँ छैन। अहिलेको सरकार दुध उम्लिएको अवस्था जस्तै छ। यो पोखिन्छ। यसका खुट्टा भुइँमा छैनन्। हामीले शिलान्यास गरेका काम उद्घाटन गर्न पनि यो सरकारलाई अप्ठ्यारो छ। देशको वर्तमान अवस्था निराशजनक रहेको उल्लेख गर्दै अध्यक्ष ओलीले सरकारमा कार्यबोधको अभाव रहेको र यसले मुलुकलाई सही दिशामा लैजान नसक्ने तर्क गरे। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले कर हटाउन माग गर्नेले त्यसको विकल्प पनि दिनुपर्ने बताएका छन्। बिहिबार बसेको राष्ट्रिय सभाको बैठकमा भएको आर्थिक विधेयक 2083 माथिको दफावार छलफलका क्रममा सांसदहरूले उठाएको प्रश्नको जवाफ दिने क्रममा उनले यस्तो बताए। कर सङ्कलन बिना राज्य सञ्चालन गर्न नसकिने उल्लेख गर्दै उनले कर हटाउनु पर्ने माग गर्नेहरू सांसदहरूलाई कर कहाँ कहाँ लगाउने हो भन्ने सुझाव दिन पनि आग्रह गरे। उनले सरकारले नागरिकलाई असर पर्ने गरी कहीँ पनि कर नलगाएको पनि दावी गरे। सरकारको लक्ष्य प्रतिस्पर्धा बढाउने, लागत घटाउने र भौतिक पूर्वाधार विकासमा सहजीकरण गरेर उपभोक्ताले तिर्नुपर्ने मूल्यलाई घटाउनेमा रहेको उनको भनाइ छ। करका विषयमा वैकल्पिक र व्यावहारिक सुझाव आएमा त्यसलाई सम्बोधन गर्न सरकार तयार रहेको उनको भनाइ छ। प्रधानमन्त्री बालेन्द्र शाहले निर्माण क्षेत्रका समस्या, यसको प्रवर्धन, भौतिक पूर्वाधार विकास, लगानी वातावरण तथा आर्थिक सुधारका सम्बन्धमा हिजो निर्माण व्यवसायीसँग छलफल गरेका छन्। प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालयमा नेपाल निर्माण व्यवसायी महासंघका पदाधिकारीसँग भएको छलफलमा प्रधानमन्त्री शाहले निर्माण क्षेत्र मुलुकको आर्थिक विकास, रोजगारी सिर्जना र पूर्वाधार निर्माणको महत्त्वपूर्ण आधार भएको उल्लेख गर्दै यस क्षेत्रका समस्याको समाधानका लागि सरकार सकारात्मक रहेको बताए। प्रधानमन्त्रीले निर्माण व्यवसायीलाई मर्यादित, पारदर्शी, जिम्मेवारी र परिणाममुखी बनाउँदै विकास निर्माणका कामलाई निर्धारित समयमा सम्पन्न गर्न सबै पक्षको सक्रिय सहकार्य आवश्यक भएकोमा जोड दिए। छलफलमा नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष निकोलस पाण्डे, वरिष्ठ उपाध्यक्ष मुकेश पन्त, महासचिव शिवहरि घिमिरे, बागमती प्रदेशका उपाध्यक्ष बालकृष्ण थापा तथा महासंघका पूर्व अध्यक्ष एवं सल्लाहकार जयराम लामिछाने सहभागी थिए। उनीहरूले निर्माण क्षेत्रले भोग्दै आएका भुक्तानी, म्याद थप, ठेक्का व्यवस्थापन, समयमा आयोजना, कार्यवाहन, मूल्य समायोजन, बैंकिङ तथा लगानी सम्बन्धी चुनौतीबारे प्रधानमन्त्री शाहलाई जानकारी गराए। सरकारले राष्ट्रिय अनुसन्धान विभागलाई प्रधानमन्त्री कार्यालय मातहत राख्ने गरी नेपाल विशेष सेवा ऐन 2042को साबिकको व्यवस्था जगाउने सम्बन्धी विधेयक सङ्घीय संसदमा अघि बढाएको छ। संसदमा जारी सैद्धान्तिक छलफलका क्रममा उक्त विधेयकको औचित्य पुष्टि गर्दै कानून, न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले कार्यक्षमता र समन्वयका लागि आवश्यक रहेको जकिर गरे। विधेयकमाथिको छलफलमा उठेका प्रश्नको जवाफ दिने क्रममा राष्ट्रिय अनुसन्धान विभाग पहिले गृह मन्त्रालय अन्तर्गत रहेको भए पनि पछिल्लो समय आदेश मार्फत प्रधानमन्त्री कार्यालय मातहत ल्याइएको स्मरण गराइन्। उक्त आदेश निष्क्रिय भएपछि कानुनी रिक्तता हुन नदिने र सबैको व्यवस्थालाई निरन्तरता दिने यो प्रतिस्थापन विधेयक ल्याइएको मन्त्री गौतमको भनाइ छ। सरकारका अनुसार प्रधानमन्त्री मन्त्रिपरिषदको प्रमुख र कार्यकारी प्रमुख हुनाले मुलुकको समग्र सुरक्षा व्यवस्था र रणनीतिक निर्णय लिने प्रत्यक्ष इन्टेलिजेन्स सूचनाको आवश्यकता पर्दछ।
राज्यका सबै सूचनाहरू सिधै सरकार प्रमुखसम्म पुग्दा सुरक्षा संवेदनशीलतामा प्रभावकारिता आउने र निर्णय प्रक्रिया छिटो हुने विश्वास व्यक्त गरिन्। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले सरकारले स्पष्ट प्राथमिकता र निश्चित समस्याको पहिचान नगरी संविधान संशोधनको प्रक्रिया अघि बढाउन खोजेको भन्दै आपत्ति जनाएका छन्। बिहिबार ललितपुरको सानेपा स्थित पार्टी केन्द्रीय कार्यालयमा आयोजित संविधान संशोधनमा नेपाली काङ्ग्रेसको दृष्टिकोण विषयक विचार गोष्ठीमा बोल्दै सभापति थापाले सरकारद्वारा गठित कार्यदलको प्रक्रिया, कार्यविधि र नेतृत्वमाथि प्रश्न उठाए। उनले संविधान निर्माणको ऐतिहासिक पृष्ठभूमि, सशस्त्र द्वन्द्वको पीडा र हजारौं नागरिकको बलिदानबाट प्राप्त उपलब्धिका संवेदनालाई बिर्सिएर संशोधनको विषयमा प्रवेश गर्न खोजेको टिप्पणी गरे। सभापति थापाले सरकारले कुन विशिष्ट समस्या समाधानका लागि संशोधन गर्न खोजेको हो भन्ने कुरा स्पष्ट नपाएको उल्लेख गरे। संविधानको समग्र अन्तर्वस्तुलाई एकैपटक बहसको विषय बनाउँदा अप्रत्याशित संवैधानिक र कानुनी जटिलता उत्पन्न हुनका साथै चरम दलीय ध्रुवीकरण निम्त्याउने उनको तर्क छ। कैलालीमा प्रधानमन्त्री बालेन शाह बालेनको नाम लिएर बालेनको पुलिस होइन भनेका प्रहरी नायब उपरीक्षक डीएसपी प्रसन्न राज चौधरी सोधपुछका लागि जिल्ला तानिएका छन्। इलाका प्रहरी कार्यालय सुखडाका इन्चार्ज समेत रहेका डीएसपी चौधरीले घोडागढी नगरपालिका 5 को दर्खामा लागु औषध सम्बन्धी सचेतनामूलक कार्यक्रममा दिएको अभिव्यक्तिबारे सोधपुछका लागि उनलाई जिल्ला बोलाइएको हो। कैलालीका प्रमुख प्रहरी उपनिरीक्षक नरेन्द्र चन्दले चौधरीलाई सोधपुछका लागि जिल्ला बोलाएको बताए। हामी बालेनको पुलिस पनि होइनौँ, नेपाल पुलिस हो, अन्याय र अत्याचारमा परेकालाई न्याय दिलाउने पुलिस हो, चौधरीले कार्यक्रममा भनेका थिए। केपी ओलीलाई थुन्ने पुलिस पनि यही हो, त्यसकारण हामी नेपाल पुलिस हो। चौधरीले आफ्नो भनाई मन परेमा ताली बजाउनुहोला भनेपछि कार्यक्रममा सहभागी विद्यार्थीले ताली बजाएको सार्वजनिक भिडियोमा देख्न सकिन्छ। उनले उक्त कार्यक्रममा बोलेको भिडियोमा सार्वजनिक नगर्न पनि अनुरोध गरेको सुनिन्छ, तर डीएसपीको आग्रह विपरीत उक्त भिडियो सामाजिक सञ्जालमा सार्वजनिक भएपछि उनी छानबिनको दायरामा परेका हुन्। हिजो रातिदेखि सबै सरकारी खाता बन्द हुँदैछ। आर्थिक कार्यविधि तथा विद्युतीय उत्तरदायित्व नियमावली 2077 अनुसार आर्थिक वर्ष समाप्त हुनभन्दा 7 दिन अघि सरकारी खाता फ्रिज गर्ने व्यवस्था छ। त्यसअनुसार अबको 7 दिन सङ्घ, प्रदेश र स्थानीय तहका सरकारी खाता बन्द हुनेछ। महालेखा नियन्त्रक कार्यालयका अनुसार चालु आर्थिक वर्ष 2042 र 43 का लागि सिर्जित दायित्वको बजेट रकम निकासा हिजो राति 12 बजेसम्म सम्पन्न गरिसक्नुपर्छ। अत्यावश्यक अवस्थामा महालेखा नियन्त्रकको स्वीकृति लिएर मात्रै भुक्तानी गर्ने सकिने व्यवस्था रहेको छ भने सरकारले विशेष निर्णय गरेमा वा आपतकालीन खर्चका लागि निकासा खुला गर्ने सकिने बताएको छ। महालेखा नियन्त्रक कार्यालयका अनुसार हिजोसम्म सरकारले कुल बजेटको 8% अर्थात् 15 खर्ब 31 अर्ब 19 करोड रुपैयाँ खर्च भएको छ।